यो मुख्यमन्त्रीज्यूले यहाँलाई एकाएक दुई दिन अगाडि मात्रै राजीनामा दिएर मार्ग प्रशस्त गर्न भन्नेको सुनेको छ, खासमा किन हो, के हो यो कुरा भनिदिनुहोस् स्पष्ट रूपमा।
यो सुदूरपश्चिममा तपाईँको पर्यटन अन्तर्गत चारवटा विकास समितिहरू छन्। रामारोशन, त्यस्तै गरेर बद्री केदार, त्यस्तै गरेर तपाईँको बैजनाथ धाम, अनि त्यस्तै गरेर तपाईँको यो खप्टर विकास समितिहरू छन्। र यो चारवटा समितिमा मोटामोटी तपाईँको हामी तिनवटा कोलुसन दलहरू छौँ, जस्तै नेपाली काङ्ग्रेस, एमाले अनि नागरिक उन्मुक्ति पार्टी। र तिनै दलको बिचमा तपाईँको त्यो बेलामा माननीय लक्ष्मण किशोर चौधरी मन्त्री भइराख्दाखेरि एक किसिमको भद्र सहमति भएको थियो र तिनै दलको उसमा हामीले विकास समितिमा अब कार्यकारी निर्देशक कुन कुन उसमा कार्यकारी निर्देशक कसलाई कसलाई पठाउने भनेर तपाईँको एक किसिमको मोटामोटी तपाईँको सहमति भएको अनुरूप हामीले तपाईँको त्यो बेलामा तत्कालीन अवस्थामा रामारोशनमा कार्यकारी नेपाली काङ्ग्रेसको उहाँहरूले पठाउनु भएको थियो र बैजनाथ धाममा तपाईँको कार्यकारी एमालेको पठाउनु भएको थियो र तपाईँको त्यसपछि अब खप्टरमा चाहिँ नागरिक उन्मुक्ति पार्टीको भागमा जुन तपाईँको त्यो कार्यकारी भएको नाताले अनि त्यसमा तपाईँको हामीले हाम्रो भागको त्यो कार्यकारी निर्देशक हामीले त्यो छनौट गरेर पठाउँदाखेरि जुन यो अहिले यो खटपट परेको हो, अरू कुनै उसमा अरू केही छैन। तपाईँको त्यसमा त्यो नियुक्तिको शपथ ग्रहण गराइसकेपछि माननीय मुख्यमन्त्रीले तपाईँले किन यो निर्देशक नियुक्ति गर्नुभयो र त्यसमा के छ भने यो मन्त्रालयले नै तपाईँको नियुक्ति गर्ने, त्यसमा कार्यकारी नियुक्ति गर्ने तपाईँको कार्य आदेशमा छ। त्यो अनुरूप हामीले तपाईँको नियम र प्रक्रियालाई पुर्याएरै हामीले नियुक्ति गरेका छौँ र त्यसैमा विवाद आयो।
उहाँले के तपाईँले नियुक्त गरिसकेपछि अनि फोन गरेर राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस् भन्नुभएको हो?
हो, त्यो नियुक्ति भइसकेपछि मलाई अब काम गर्न गाह्रो भयो मन्त्रीज्यू, अब यहाँ मलाई दबाब क्रिएट भइरहेछ, अब अन्य कोलुसन पार्टनर दलबाट पनि अनि मेरै पार्टीबाट पनि दबाब भइराखेको छ भनेर उहाँले मलाई फोन गरेरै अब मार्ग प्रशस्त गरिदिनुहोस्, मलाई काम गर्नलाई गाह्रो भयो भन्नुभयो।
अब आज त 2-3 दिन भइसक्यो, त्यो पछि गर्नुभयो कि भएन?
नै, अब हाम्रो उहाँको र मेरो त तपाईँको व्यक्तिगत तपाईँको कुनै दुश्मनी छैन नि। उहाँलाई मुख्यमन्त्री बनाउने व्यक्ति त रामेश्वर चौधरी नै हो नि। त्यो अवस्थामा मैले त्यो बेलामा मेरै क्षेत्रको हुनुहुन्छ भनेर मैले त्यो बेलामा दलको नेता त मै थिएँ, अनि त्यसमा उहाँको र मेरो बिचमा कुनै व्यक्तिगत तपाईँको कुनै केही छैन। तर अब उहाँलाई पनि अब दबाब आएकै हुनुपर्छ, त्यो दबाबकै कारणले अब यो मलाई अप्ठ्यारो हो भनेर उहाँले मलाई फोन गरेरै र म भेटेरै पनि आएँ उहाँलाई। अनि ठिक छ, म पनि अब दलबाट पनि मैले परामर्श लिनै पर्छ, अनि दलबाट अब परामर्श लिएर म यसको निचोड निकाल्छु भनेकै छु उहाँलाई।
के छ त अब तपाईँले दलभित्र केही छलफल भयो भने के गर्नुहुन्छ?
छलफल हुँदैछ, अब छिटो अब यसको बारेमा रिजल्ट आउला।
के छ मनसाय तपाईँको? मुख्यमन्त्रीले भन्छ कि राजीनामा दिनुहुन्छ कि, जस्तो योभन्दा पहिला पनि लक्ष्मण किशोर चौधरीजीले राजीनामा दिनुभयो, यसरी निर्देशन दिनुभएको थियो।
मैले अब उहाँलाई मलाई फोन गर्ने बित्तिकै मैले भने मैले केही गल्ती गरेको छु भने तपाईँको सम्पूर्ण अधिकार तपाईँमाथि छ, तपाईँ मलाई तुरुन्तै बर्खास्त गरिदिनुहोस् भनेकै हो। र अब उहाँले अब एउटा कोलुसन पार्टनर दल भएको नाताले अब उहाँले एउटा, उहाँ फेरि एकदमै राम्रो मान्छे हुनुहुन्छ, धैर्यता हुनुहुन्छ, अनि मलाई बोलाउनु भयो र अब मैले भने ठिकै छ, तपाईँलाई दबाब नहुने गरी हामी काम गर्छौँ, मार्ग प्रशस्त गरिदिन्छौँ र अब हामीलाई पनि अब छलफल त गर्न दिनुहोस् भनेर हामीले भनेकै छौँ। र मैले केही गल्ती गरेको छु भने मलाई इमिडिएटली कारवाही गर्नुहोस् भनेर मैले त्यो बेला अस्ति मैले उहाँलाई भनेकै थिएँ।
कतिपय ठाउँमा यो नियुक्तिमा लेनदेन भयो भन्ने पनि सुनिरहेको थियो।
त्यस्तो केही छैन। हेर्नुहोस्, अब यहाँ त तपाईँको नभए नभएको आरोप तपाईँको मान्छेले लगाउँछन् र अहिले यहाँ जुन अहिले गोदी मिडियाकै कारणले पनि तपाईँको यहाँ अब कोही कोही दलसँग कोही मिडिया साथीहरू आबद्ध छन्, कोही कोही दलसँग आबद्ध छन्। म एउटा ट्रान्सपेरेन्सी काम गर्ने मान्छे हो हेर्नुहोस्। त्यसैले तपाईँको मलाई मेरै क्षेत्रमा पनि तपाईँको एउटा त्यो ट्रान्सपेरेन्सी काम गर्ने मान्छे हो भनेर जनताले एकदम अत्यधिक मतले तपाईँको मलाई विजय गराएको व्यक्ति र म आफै पनि व्यवसाय कर्मी हो। मेरो आफ्नै बिजनेस व्यवसायहरू थुप्रै छन्। अनि यहाँ त तपाईँको एउटा सेवाको भावनाले तपाईँको हामीले राजनीति गर्नुपर्छ। त्यसैले अब यो जुन लेनदेनको कुरा जुन भनिरहेछन् नि, प्रमाण ल्याउनुहोस् र मलाई कारवाही गर्नुहोस् त मैले भनिराखेकै छु त। निराधार तपाईँको कसैको चरित्र हत्या गर्ने गरी, कसैलाई ऊ गर्ने गरी त्यसरी जोड्नु हुँदैन। अब त्यसैले म त्यो यही मिडिया मार्फत कसैको चरित्र हत्या गर्ने काम नगर्नुहोस् भन्न चाहन्छु।
कतिपयले तपाईँ कृषि मन्त्री हुँदाखेरि यो ट्र्याक्टर दिने भनेर रकम लियो, बैङ्कमा खातामा पनि पैसा आयो, त्यस्ता किसिमका आरोपहरू पनि आइरहेछ।
तपाईँको जुन बैङ्कको खातामा पैसा आयो भन्ने तपाईँको एउटा प्रमाण जुटाइदिनुहोस् र प्रमाणले मलाई कारवाही गर्नुहोस्, म त भनिराखेकै छु त। अब निराधार कसैको चरित्र हत्या गर्ने गरी तपाईँको कपोकल्पित तपाईँको समाचार लेखेपछि त तपाईँको जस्तै तपाईँ एउटा मिडियाकर्मी हुनुहुन्छ, मिडियाकर्मीले त तपाईँको तथ्य फ्याक्टमा आधारित तपाईँको समाचार सम्प्रेषण गर्नुपर्ने होइन भन्नुहोस् त। मास कम्युनिकेसनको सिद्धान्त के छ त? मूल्य मान्यता के छ त?
यी सबै आरोप मात्रै हुन्। तपाईँलाई जब यो नियुक्त गरिसकेपछि मात्रै मुख्यमन्त्रीले असहमत जनाउनु भएको हो,
अब मुख्यमन्त्रीको
त्योभन्दा अगाडि त्यस्तो केही पनि थिएन।
केही पनि थिएन। यो मुख्यमन्त्रीको यो आरोप होइन, हेर्नुहोस्, यो कसै कुनै व्यक्तिको आरोप होला। माननीय मुख्यमन्त्रीले यो यस्तो कुरा गर्ने व्यक्ति नै होइन उहाँ। मुख्यमन्त्री जस्तो व्यक्तिले जसलाई पायो जे शब्द थोरै बोल्छन् त, उहाँ त निराधार कुरा गर्न मिल्दैन नि। जस्तै म पनि एउटा संवैधानिक पद धारण गरेको व्यक्ति, कसैको चरित्र हत्या गर्ने किसिमले मैले पनि कसैले आरोप लगाउन मिल्दैन, किनभने मैले सत्य तथ्यमा आधारित काम गर्ने हो। कसैलाई कसैको भन्दैमा कसैले कसैको चरित्र हत्या गर्न मिल्दैन। तपाईँको त्यसको नियमन गर्ने निकायहरू छन्
यी कुरा त पहिला पनि आएका थिए। मुख्यमन्त्रीले यो जब नियुक्ति भयो त्यो पछि मात्रै तपाईँलाई भन्नुभयो होइन?
नै। यसको बारेमा उहाँले त्यस्तो कुरा गर्नु भएको छैन। उहाँले एउटा यो निर्देशक किन छनौट गर्यो त्यसको विषयमा मात्रै मान्य मुख्यमन्त्रीजीले यो कुराहरू गर्नुभएको छ। र जुन अहिले यो समाचारहरू जथाभावी रूपमा यो चरित्र हत्या गर्ने गरी कसले के के गरिरहेछ हामीले पनि त्यो हेरिराखेकै छौँ र त्यो चरित्र हत्या गर्ने किसिमले तपाईँको समाचारहरू सम्प्रेषण गरिराखेका छन्।
अब यो तपाईँलाई मुख्यमन्त्रीले दिएको निर्देशनपछि मिडियामा पनि आइसक्यो, पार्टी तपाईँको पार्टी अध्यक्ष पनि ध्यान आकर्षण भयो होला, के कुरा भयो होला नि त? अब के छ, मार्ग प्रशस्त गर्ने कि अर्थात् के छ?
त्यसको लागि अब मैले अघि पनि भने, हाम्रो अब साथ हाम्रो दलबाट पनि अब छलफल भइराखेको छ। अब त्यसको लागि हामी छिट्टै अब समस्या समाधानप्रति लाग्नेछौँ।
किन यो पछिल्लो समय रामेश्वरजी यो नागरिक उन्मुक्ति पार्टीभित्र पटक पटक विवाद आइरहेको छ? अस्ति पनि उहाँ मन्त्रीज्यूलाई यस्तै यस्तै आरोपमा राजीनामा दिनु, फेरि तपाईँ ठ्याक्कै एक महिना मात्रै भएको छ अहिले मन्त्री नियुक्त भएको, किन यो तपाईँको दलमाथि यो किसिमको जुन भइरहेको छ नि पछिल्लो समय, के हो यो कारण?
अब यस्तो छ हेर्नुहोस्, तपाईँको एउटा सानो पार्टीलाई जसले पनि एउटा त्यो पार्टीलाई कसरी कमजोर बनाउने र कसलाई त्यसलाई छिद्याउने भन्ने, अब जस्तै ठुलो माछाले सानो माछालाई खान्छ भन्ने एउटा ट्रेन्ड छ नि, त्यो अनुरूप पनि हाम्रो एउटा नागरिक उन्मुक्ति पार्टी एउटा सानो पार्टी भएको नाताले अब तपाईँको न हामीसँग कुनै सञ्चार कर्मी साथीहरू पनि हामीसँग आबद्ध छैनन्। अब ठुल्ठुला पार्टीमा तपाईँको आफ्नै मिडियाहरू छन् उहाँहरूको, र हाम्रो एउटा सानो दलको पछाडि अब कुनै मिडियाको सपोर्ट पनि छैन, केही छैन। त्यसैले अलिकता सानो कुरालाई तपाईँको एकदम ठुलो हाइलाइट गरिदिने, नभएका कपोल कल्पित कुराहरूलाई तपाईँको सम्प्रेषण गरिदिने। अब त्यो ट्रेन्डले गर्दाखेरि म के भन्न चाहन्छु भने अब तपाईँहरू यो चौथो अङ्ग हो। तपाईँले जसले गलत गरिरहेछ भने त्यसलाई तपाईँको त्यो गलत भनेर तपाईँहरू लेख्नुहोस् र त्यसलाई पृष्ठपोषण गर्ने काम नगर्नुहोस्, र जसले तपाईँको राम्रो काम गरिरहेछ त्यसलाई तपाईँको प्रोत्साहन गर्नुहोस् र तिनलाई हौसला बढाउने काम गर्नुहोस् भन्न चाहन्छु।
हुन्छ, अन्त्यमा तपाईँले कतिपय ठाउँमा अब यो म राजीनामा चाहिँ दिन्न, मैले गल्ती गरेको छैन, बरु मलाई बर्खास्त गर्नुहोस् पनि भने मैले त्यो भन्नुभएको छ, त्यही हो कुरा? तपाईँ राजीनामा नदिने उहाँले बर्खास्त गर्ने हो, त्यही हो?
मैले पहिलो दिनमा माननीय मुख्यमन्त्रीलाई त्यही कुराहरू भनेको थिएँ।
र तपाईँको मैले गल्ती गरेको छु भने हजुरले इमिडिएटली मलाई अहिले नै बर्खास्त गरिदिनुहोस् र मैले त्यो भनेकै हो। र आज पनि माननीय मुख्यमन्त्रीज्यूसँग मैले बसेर छलफल गरेँ र मैले गल्ती गरेको छु भने म तपाईँको मार्ग प्रशस्त गर्ने म काम गरिदिन्छु, तपाईँलाई दबाब दिने काम म गराउँदैन भनेर तपाईँको अब हाम्रो दलबाट पनि यी कुराहरू हामी छलफल गरिराखेका छौँ र तपाईँको अब त्यो निचोड आएपछि त्यही अनुरूप हामी गर्छौँ।
आज दिनभरिमा के निचोड आउँछ?
अब आज हामी अब छलफलमै छौँ, साँझसम्म यसको कुनै न कुनै तपाईँको एउटा आउला, निचोड आउला। हस्, thank you.